के हो भाइ, हेलमेटै लाएर आइएछ त आज अनि?
हेलो, हेलमेट लाएर कहाँ हिँडेको भन्नुभएको विशालजी? यो हेलमेट लाएर म प्रोग्राम गर्न हिँडेको।
किन हौ?
अब कहाँनिर कलाकारले बोतल खाइन्छ, ढुङ्गै नहुने हो।
यस्तै जोक गर्दै गरिस्, रोस्ट गर्दै गरिस्, तैँले चाहिँ ढुङ्गै खान्छस् फेरि।
यो मैले चाहिँ ढुङ्गै खान्छु। हेरौँला न त विशालजी कसले हान्दो रहेछ ढुङ्गो। त्यही भएर विशालजी, म त्यही भएर भन्छु, मदिराले मात्न पाइन्छ, मातिन होइन है विशालजी।
ठिक ठिक मेयर साहब।
एनिवे, विशालजी।
हजुर।
25 रुपियाँ छ भने दिनु न।
कति रुपियाँ?
25 रुपियाँ।
किन हौ?
जहाँ पैसा माग्छ नि यस्तै रियाक्सन दिनुहुन्छ नि। 25 रुपियाँ छ भने दिनु न, चिया खाँदै खाँदै गफ गरौँ, चिया बगान हुन्छ कि भाइ यहाँ। हजुरहरू बगानबाट आउनु भएको छ, स्वागत छ सबैजनालाई, नमस्कार। हजुरहरूको यो फिल्म ढुक्कै चल्छ मलाई थाहा भयो।
किन हौ?
किनभने इलामको चिया बगान त फोटै खिचेको भरमा चलिरहेछ। यहाँ त झन् फोटो खिच्न रहर लाग्दा दुईजना कलाकारहरू हुनुहुन्छ। बरु तपाईँहरूको बगानमा घोडा पो छ कि छैन?
किन हौ?
घोडा भयो भने बगान चल्छ नि त विशालजी, कहिलेकाहीँ इलाम घुम्न जानुहोस्।
सही हो।
एनिवे, यो फिल्मको लागि अग्रिम शुभकामना।
धन्यवाद।
Thank you.
पर्मिलाजी।
हजुर।
हेर्नु न।
हेरिरहेको छु।
हेर्नुभयो होइन?
हजुर।
अब झिम्काउनु न।
ती हस्बेन्ड ती बसिरहनु भएको छ हौ।
सरी भिनाजु।
होइन,
तपाईँ त अनि उहाँको प्रोड्युसर हो कि तपाईँहरू मिलेर चाहिँ प्रोड्युस गर्ने हो कि हो खासमा?
त्यो दुइटै हो, दुइटै हो।
हजुर दुइटै हो।
दुइटै हो।
उहाँलाई हेर्नु न कस्तो लजाउनु थाल्नु भयो नि। उहाँ यति धेरै लजाउनु हुँदो रहेछ कि लजावती झार देख्नुभयो भने सुरुमा नमस्ते गर्नुहुन्छ अनि झार लजाउँछ। एनिवे, हजुरलाई पनि यो फिल्मको धेरै धेरै शुभकामना। पर्मिलाजी।
हजुर।
हजुर त आकाशको हिरोनी होइन?
आकाशको।
हजुर। आकाशजी चाहिँ आज किन आउनु भएन? जङ्क फुड खाएर गड्याङ गुडुङ भयो क्या हो बढी।
उहाँ अस्ट्रेलिया जानुभएको छ अरे।
ए फिल्मभन्दा अगाडि नै अस्ट्रेलिया भासिसक्नुभयो।
होइन, हाम्रो मुभीको प्रचार प्रसार गर्नलाई जानुभएको छ।
हाम्रो मुभी
वाउ, प्रचार प्रसारको लागि जानुभएको छ। त्यसो भए आकाशजीसँग मेरो भेट अस्ट्रेलियामै हुने हो नि विशालजी।
ओहो, ठुलो कुरा। म नि अस्ट्रेलिया जाँदैछु टाइपको। ठिक ठिक ठिक।
पर्मिलाजी।
हजुर।
हजुरले त सरोज खनालको योभन्दा अगाडि नै चिया गफ भन्नेमा इन्टरभ्यू लिनुभएको थियो होइन?
चिया गफमै चाहिँ होइन, अलिकति रिसर्च पुगेन जस्तो छ।
हजुर। ए हजुर।
अर्को प्रोग्राममा हो। तर ठिकै छ।
तपाईँ नि कहाँ कहाँ के के गर्नुहुन्छ, कति रिसर्च गर्ने हो?
एनिवेज,
अनि अरू फिल्ममा त पहिले डिरेक्टरले चाहिँ हिरोनीको इन्टरभ्यू लिएर सेलेक्ट गर्ने होइन र?
कहाँको कुरा कहाँ लगेर जोड्छ है।
ठिक छ।
ठिक ठिक ठिक। अरू
तपाईँलाई पनि यो फिल्मको लागि धेरै धेरै शुभकामना।
Thank you so much, thank you.
माता नमस्कार।
उहाँ कसरी माता हौ?
अनि किन करिश्मा भने त? करिश्माजी, कलेज लाइफ कस्तो चल्दैछ?
हजुर, पर्फेक्ट।
कतिको बङ्क हान्दै हुनुहुन्छ?
अहिले त बङ्कै हानिरहेको छु।
अहिले बङ्क हानिरहनु भएको छ। करिश्माजीले कलेज जोइन गरेपछि एउटा पनि मास्टर गयल हुन छोड्यो रे नि।
एकजना पनि अब्सेन्ट हुन छोडेर टिचरहरू।
ए ओ त्यो हुनसक्छ।
क्लासमा करिश्मा मानन्धर बस्नुभएको छ भनेपछि फर्स्ट पिरियड म पढाउँछु भनेर झगडा चल्न थाले।
First period.
तपाईँलाई मास्टरले भोलि पर्सि ठुली भएर हिरोनी मान्छे त भनेको छैनन् नि।
सही सही।
हजुरले त एक्जाममा एक्जाम पेपर लेखिसकेपछि त्यो कपी चेक गर्नेले नि सुरुमै करिश्मा मानन्धर देखेर त लभ लेटर आयो भनेर राख्छ होला होइन?
त्यसमा नाम हुँदैन नि, नम्बर मात्रै हुन्छ।
नाम हुँदैन, वाउ, पढेको भए थाहा हुन्थ्यो।
अब भिखारी बनेर कचौरा थाप्दै ठिक छ त। अनि
करिश्माजी, म सानो हुँदाखेरि नै हजुरलाई फिल्ममा देखेको।
हजुर,
हाम्रो बाबुलाई क्रस भन्न नआएर अनि करिश्मा मलाई कम्ता मन पर्दैन भन्दै हिँड्दा रहेछ। एक दिन बाबुले करिश्मा मलाई कम्ता मन पर्दैन भनेको कुचो लिएर आमा अगाडि। आमाले पनि अनि ठिकै छ नि त, सरोज खनाल मेरो क्रस हो भनिदिनु भएको बाउ टुवा। त्यही दिनदेखि त अनि हाम्रो बाउले नि हजुरको जस्तै जुङ्गा पाल्न थालेको।
ए हो,
एनिवे, हजुरलाई पनि स्वागत छ कार्यक्रममा। म हजुरको एकदमै ठुलो फ्यान।
एकचोटि घुमिदिनुहोस् न, साह्रै गरिम भएको छ।
वाउ,
फ्यान हो भनेदेखि
मैले हजुरको इन्टरभ्यू हेरेको थिएँ, हजुरले म 10 बजे पछाडि मोबाइल चलाउँदिनँ भन्नुभएको रहेछ।
राति 10 बजेपछि।
किन हजुरको पनि मोबाइल मेरो जस्तै चाचिदिन्छ क्या 10 बजे?
होइन, यस्तो हो, 8 घन्टा म सुत्न रुचाउँछु।
ए हजुर,
10 बजे बेडमा जान्छु, 6 बजे बिहान, 8 घन्टा हुन्छ।
वाउ।
त्यही भएर अहिलेसम्म
ल हेर त, यहाँ 8 घन्टा कोही सुत्दैन, नभए एउटाले ताली बजाइहाल्थ्यो नि।
अनि स्वास्थ्यको लागि त्यो अलिकति आवश्यक छ।
हजुरको घरमा त पोल्ट्री फार्म छ होइन चितवनमा चाहिँ?
चितवनमा चाहिँ नि, काठमाडौँमा छैन।
हजुर बच्चै हुँदादेखि नै थियो घरमा कुखुरा पालन
43 सालदेखि सुरु गरेँ हामीले।
भनेपछि त हजुरलाई थाहा होला नि कुखुरा पहिले कि अन्डा?
म चाहिँ नि, मसँग एन्सर छ यसको, म कुखुरा भन्छु,
हजुर, कुखुरा भन्नुहुन्छ?
किनभने मका चल्ला आउँछ, अन्डा आउँदैन होइन।
हजुर
त्यो चल्ला कहाँबाट आउँछ मलाई गर्नुहोस्।
हजुर,
त्यस कारण मैले सधैँ देख्ने कुखुरै हो, कुखुरा आउँछ त्यसपछि अन्डा आउँछ।
तर म चाहिँ अन्डा पहिले आउँछ भन्छु।
कसरी?
किन हौ?
अस्ति एउटा होटेलमा गएर कुखुरा पहिले कि अन्डा पहिले भनेको अम्लेट चाहिँ 2 मिनटमा ल्याइदियो। हजुर सदाबहार नायक, यति धेरै सयौँ फिल्महरू खेलिसक्नुभयो, अहिले आएर निर्देशक पनि बन्नुभयो। परिवारले चाहिँ हजुरलाई डक्टर बन्नु भनेको थियो अरे, अहिले हजुर डिरेक्टर बन्नुभयो। परिवारमा अहिले के भन्नुहुन्छ? बन्न त बनिस्, स्पेलिङ मिस्टेक गरिस् भन्नुहुन्छ?
होइन, डिरेक्टर बन्नुभन्दा पहिला एक्टर भएको हो, त्यो पनि टरै हो।
हजुर, ए हजुर
त्यसपछि बल्ल डिरेक्टर भएको हो।
हजुर, यति धेरै कामहरू गरिसक्नुभयो, तपाईँलाई म एउटा जेन्युन क्वेसन सोध्छु, अब चाहिँ जिन्दगीमा के रहर छ हजुरलाई?
अझै राम्रो राम्रो सिनेमा नेपाली इन्डस्ट्रीलाई दिने रहर छ।
वाउ,
वाउ।
मलाई पनि पहिले चाहिँ खुब रहर लाग्थ्यो सरोजजी, अहिले त हालत हेर्नु नै।
तपाईँ पनि डाइरेक्टर हो र?
डाइरेक्टर त होइन, तर रहर भन्ने चिज खुब राख्थ्यो।
ए,
तर हिजो आज चाहिँ खासै रहर लाग्दैन हो दिपादी,
हो?
हो?
त्यही भएर त म भन्छु नि, यो सहर छिरिसकेपछि रहरहरू मरेको हो महोदय।
के? ओ वाह वाह वाह।
ओ या वाह वाह,
यो सहर छिरिसकेपछि रहरहरू मरेको हो महोदय, नत्र कुनै जमाना सहर छिर्न पनि रहर लाग्थ्यो मलाई।
ओ
राम्रो।
दामी।
Thank you so much. हजुरहरूको फिल्मको लागि धेरै धेरै शुभकामना।
अब जाने
जानु पर्यो हौ विशालजी,
लु नि त, अब शुक्रबार यसो गर्लफ्रेन्ड लिएरै जानु होला
कता हो?
सिनेमा हेर्न चाहिँ आउनु होला, कमसेकम हामी कहाँ बियरको बोतल हान्दैनन्, ढुक्क भएर आयो।
सिनेमा हेर्न हलमा।
त्यहाँ चाहिँ खोलेरै हान्ने होला नि त।
त्यो खोलेरै बियर हान्न मिल्ने दुईटा सिनेमा हल छ काठमाडौँमा।
पहिले एउटा कोहलपुर एक्सप्रेस चल्यो।
होइन हौ, सिनेमा हलै छ क्या दुईटा।
वाउ, खै त्यस्तो ठाउँ हजुरलाई मात्रै थाहा हुन्छ विशालजी। एनिवे, जाँदा जाँदै एउटा कुरा त भन्नै बिर्सेछु विशालजी, Bye bye.
किन बोलेँ म फेरि? के कुरा हौ? ए ल बाई बाई।
बाई।